रोएपछि सिरियल चल्छ अरे क्या,
लग लाग्छ होइन?
रोएर फिल्म चल्छ अरे, अनि हाम्रो सिरियल चाहिँ किन नचलाउने?
त्यही भने रोएर फिल्म चलाए है।
रुनु भएको थियो हेर्नुहुन्छ हो त नि।
अब हल्ला त्यस्तो छ बजारमा।
अनि भोलि मन्जरी मिडियामा उहाँहरू त रुनु भएको थियो इन्टरभ्यूमा, के भयो?
त्यही भने।
अनि ल ल।
ल ल
आमा, यसरी गाली नगर्नु न, मलाई एकदम धेरै पेट दुखिरहेको थियो कि त्यही भएर त घाँस काट्न जान नसकेको। किन यसरी गाली गर्नुहुन्छ? म त हजुरको बुहारी भए पनि छोरी छोरा हो नि, मलाई पनि माया गर्नुहोस् न, छोरी जस्तै माया गर्नेछु म।
सिरियलमा?
हजुर, आशासँग झगडा पऱ्यो अरे हजुर।
रेलमा?
हो त?
मलाई त्यो पङ्गु नबनाउनु न।
होइन?
होइन, त बिहान बिहान यहाँ टन्न ढोकेर यहाँ कराउन आइज है। मेरी छोरी भर्खर त 12 क्लासमा पढ्दैछ होइन, कहाँबाट न्यायाधीश भन्दैछस् त? चुप लाग जा, यहाँ जँड खर हल्ला गर्ने होइन बिहान बिहान। जा गरेर सुन्नुहोस् भने अझ कराएर बस्दो रहेछ। खुर्क जा, छैन यहाँ देवी सेवी छैन, जा।
यो छायालाई चाहिँ शान्तिनु तरिकाले कसैले पनि साइड लाउन सक्दैन, मै जस्तो मान्छे आउनुपर्छ। त्यति कुरा बुझेर जा किरण, यदि मानेन भने म आएर त्यसलाई कसरी उठाउनुपर्छ राम्रोसँग जानेको छु।
म कलाकार गीता थापा भुन्टीकी सासूको अनुरोध छ, जसरी भुन्टी सिरियललाई माया गरिदिनु भएको छ मैले खेलेको सिरियल, त्यसै गरी देवी सिरियललाई पनि माया गर्नुहुन्छ भन्ने एकदमै आशावादी छु। Thank you so much.
नमस्कार, म पनि एकदम धेरै धेरै आशा राखेको छु हाम्रो देवी सिरियललाई हाम्रो सौता मेरी बहिनी जस्तो गरेर सबैजनाले माया गरिदिनु होला। जति पनि मेरो कामहरू छ अझ धेरै हामी राम्रो गर्ने कोसिस गर्ने नै छौँ, यसलाई पनि धेरै धेरै साथ दिनु होला भनेर अनुरोध गर्दछु।
अब भोलि सबैजनाले मन्जरी मिडियामा 6:45 बजे चाहिँ हाम्रो देवी सिरियल हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हजुरहरूको साथ सपोर्टले हामीलाई अगाडि बढ्न एकदमै सजिलो हुन्छ र हाम्रो त्यहाँ कमी कमजोरी छ भने औँल्याइदिनु होला, हामी सुधार्ने कोसिस
एकदमै सुधार्ने कोसिस गर्नेछौँ।
सम्बन्ध ठिक छ नि, राम्रै छ भुन्टीमा?
आमा एकदमै राम्रो छ हाम्रो, असाध्यै राम्रो छ।
बच्चा भइसकेपछि सम्बन्ध ठिक छ नि?
उहाँसँग सम्बन्ध नराम्रो हुने मान्छे छैन।
होइन, बच्चा भइसकेपछि भन्नुभयो उहाँले, बच्चा त तेल हालिहालिकन गिराइदिएको हो नि त।
भनेपछि रिलतिर जानुभयो कि?
त्यो कथाभित्र डुब्नु पर्यो, त्यो कथाले मागेको हो।
भित्र कथाभित्र डुब्नु पऱ्यो होइन?
यो अब साँच्चीकै बच्चा, मेरो अब नातिनी नै भन्न चाहन्छु, साँच्चीकै बच्चा एकदम राम्री छन् उहाँ।
त्यो त सबैले प्रशंसा मात्रै गर्छन् क्या आशाको होइन?
अब हुनुहुन्छ नै त्यस्तै त उहाँ, अनि के गर्ने त, अब व्यवहारलाई प्रशंसा गरेको हो, उहाँको अनुहारलाई प्रशंसा गरेको होइन नि त।
उहाँको व्यवहारलाई नै उजागर
ए
नै अनुहारमा पनि त राम्री हुनुहुन्छ नि।
होइन, मतलब अनुहारमा राम्रो हुन्छ होइन, अनुहार मतलब अनुहार सबैको हुन्छ, त्योभन्दा राम्रो आशाको भन्दा राम्रो अनुहार पनि होला, तर उहाँ अनुहारलाई प्रशंसा गरेको होइन, उहाँको व्यवहार एकदमै राम्रो छ।
राम्रै हुनुहुन्छ। अनुहार नराम्रो भन्नुभयो हजुरले?
उहाँ एकदमै म त के भन्न चाहन्छु उहाँलाई, अब यहाँ देवीमा आएर भुन्टीको प्रशंसा गरेँ भनेर सुपालाई चित्त दुख्ला होइन, अब प्रसङ्ग निस्क्यो र मात्रै हो होइन।
आमै मलाई त
हजुर।
मान्छे नेपालको विद्वान भन्दा पनि उहाँको सोच चाहिँ महाविद्वान लाग्छ मलाई,
ए
व्यवहार
त्यति पोजिटिभ मान्छे हो।
आशाको है?
आशा र सागरको, आशा र आशाको चाहिँ मेरो कारणले कसैको चित्त नदुखोस् भन्ने मेरो धारणा हो।
वाउ।
र मेरो चाहिँ उहाँले प्रश्न सोध्नुभयो, मैले यसलाई एकदमै पस्ट्याउनै पर्छ। म सिरियलमा चाहिँ कहीँ पनि मैले कहीँ झगडा गरेर निस्केको भन्ने मेरो रेकर्ड चाहिँ छैन है प्रभु, पर्दा पनि नपरोस्,
त्यो पर्दा पनि नपरोस्।
पर्दा पनि नपरोस्, किनकि सबैजनासँग काम गर्नुपर्छ होइन, एकजनासँग त काम गरेर हुँदैन,
नपर्दा पनि नपरोस्। हजुर, एकजनासँग मात्रै काम गरेर हामीलाई पुग्दैन, भोलि आफैले पनि बनाउनु पर्छ, ती कलाकार मैले पनि ल्याएर खेलाउनु पर्छ होइन।
पुग्दैन होइन? हो नि।
हो त।
एक्सप्रेस खबर र मिडिया ताजा खबर दुईटा हेरिरहनु भएको दर्शकहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न म अनुरोध गर्छु। कलाकार भगवान भण्डारी। त्यति मात्र होइन, हाम्रो मन्जरी मिडियाबाट भोलि बेलुका 6:45 बजे, 6 गते पुसको 6:45 बजे नै देवी सिरियल आउँदैछ। त्यसलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। खुसुक भनेको छु, फेरि त्यो हल्ला खल्ला गर्ने होइन नि, तर सबैलाई भन्ने हो, कुरो बुझ्नुभयो नि? सबैलाई आफ्नो साथी सर्कललाई पनि भन्नु होला। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्म दिने आमालाई भगवान्भन्दा पनि बढी माया गरौँ, राष्ट्रको माया गरौँ। जबसम्म हामीले आफ्नो जन्मेको ठाउँ हाम्रो राष्ट्रलाई माया गर्दैनौँ नि, तबसम्म हाम्रो प्रगति हुँदैन। यति मात्रै बुझ्नुहोस्, हामीले गर्न खोजेको त्यही हो। के कसो मामा?
एकदम सही हो।
ल त्यो चाहिँ गर्नु होला।
र अन्तिममा म एउटा कुरा भन्न चाहेँ, छोरा भाग्यले पाइन्छ, जसको घरमा छोरा हुनुहुन्छ नि त्यो भाग्यले पाउनुभयो तपाईँले, तर छोरी सौभाग्यले पाइन्छ।
हजुर, हो, सौभाग्यले पाइन्छ,
त्यही भएर छोरालाई छोरीलाई भेदभाव नगरौँ र छोरी भनेको नै देवी हो, यो कुनै धार्मिक सिरियल होइन।
नगरौँ। हो,
तपाईँ घरमा जसको घरमा छोरी हुनुहुन्छ उहाँ नै देवी हो। छोरीलाई त्यत्तिकै माया, त्यत्तिकै सम्मान र त्यत्तिकै उहाँलाई समर्थन गरौँ। एउटा छोराले गर्ने काम छोरीले नै गर्नुहुन्छ, त्यही भएर छोरा भाग्यले हो, छोरी सौभाग्यले हो।
सौभाग्यले पाउने हो,
सबैका छोरी देवी हुन्, सबै दिदीबहिनीको भलो होस्।
भलो होस्।
हस्,
अनि हाम्रो चाहिँ मेरो घरमा चाहिँ छोरा मात्रै छन्, 3वटा छोरा, छोरी छैनन्। मामाले भन्नुभयो सौभाग्यले छोरी पाइन्छ, मामाको एकजना छोरी हुनुहुन्छ होइन,
छोरी
हजुर,
त्यो सौभाग्यले मामाले पाउनुभयो। मैले छोरी पाइनँ होइन, मेरो श्रीमती भाग्य मात्रै छ, मेरो श्रीमती हुनुहुन्छ, उहाँलाई हाम्रो घरको एउटा फर्स्ट नारी हो उहाँ होइन, पहिलो नारी।
तपाईँको भाग्य मात्रै छ। देवी गृहलक्ष्मी।
हामी सबै छोरा मान्छे मात्रै, उहाँ एकजना हुनुहुन्छ के हुनुहुन्थ्यो। अहिले त बुहारी आइछन्, हामीले बुहारीलाई पनि आफ्नो छोरीको रूपमा हेर्न सक्छौँ, हेरौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। नारीको सम्मान गरौँ।
हस्, thank you so much तपाईँ।
जय देवी, जय देवी, जय देवी,
जय जननी, जय जननी, जय मातृभूमि।
जय मातृभूमि।
यति बेला हामी माझमा हुनुहुन्छ देवी सिरियलको चाहिँ कलाकारहरू हुनुहुन्छ हामी माझमा, सुपा खनाल, गीता थापा अनि काजल भुजेलजी हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरहरूलाई स्वागत छ है। आराम त हुनुहुन्छ होइन?
हजुर, एकदम।
देवी सिरियलको कलाकार हुनुहुन्छ हजुरहरू होइन?
हजुर
30 वर्ष अगाडि देवी सिरियल बनाउनु भएको थियो लय सङ्ग्रौलाले, त्यो ठ्याक्कै 30 वर्ष पछाडि चाहिँ अहिले तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
सुरुमा अब हजुरबाटै भनौँ न सुरुवात गर्न चाहेँ।
हुन्छ
तपाईँले चाहिँ यति धेरै सिरियलमा काम गरिसक्नु भएको छ होइन?
हजुर
यो देवीमा चाहिँ के मन लाग्यो तपाईँले देवी सिरियल बनाउन थाल्नुभयो होइन?
हजुर
सुन्दाखेरि त देवी नाम पुरानो टाइपको भयो भन्छन् कतिले भन्लान् होइन?
हजुर।
तपाईँ चाहिँ यसमा देवी सिरियल बनाउनुको कारण चाहिँ के हो र तपाईँको भूमिका के?
मेरो भूमिका चाहिँ भिलेनको निर्वाह गरेको छु मैले।
हजुर,
अनि यो बनाउने उद्देश्य चाहिँ हाम्रो लय सङ्ग्रौला सरले धेरै अगाडि बनाएर यो सिरियल एकदमै हिट पनि भएको थियो। अनि अहिले पनि हामीले सोचेर र कथा उ गर्दाखेरि चाहिँ देवी सिरियल चाहिँ के होला त भन्दाखेरि तैपनि एकचोटि लय सरलाई सोधौँ न, एकदमै नजिक पहिल्यैदेखि उहाँसँग काम गरिरहेको भएर, अनि काम गरिरहेको भएर चाहिँ उहाँसँग सोधौँ भनेर गर्ने उद्देश्यमा पुगेर गरेका छौँ। मेरो क्यारेक्टर भिलेन छ, अब यो राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। अब के हुन्छ, अब दर्शकहरू अब हामीले गर्दै हाम्रो एक्टिङहरू के गर्नुहुन्छ भन्ने कुरा हो। हामी त गर्दासम्म सकेसम्म राम्रै गर्छौँ भन्ने उसमा गरेका छौँ।
तपाईँको चाहिँ नेगेटिभ रोल छ होइन?
हजुर हजुर।
कतिको न्याय दिनुभएको छ तपाईँले चाहिँ
अब न्याय आएपछि थाहा हुन्छ। अब मैले सक्ने चाहिँ दिएको छु, मैले
है? कुनै सिरियलमा चाहिँ नेगेटिभ गर्नुभएको थियो? ए, धेरैमा गर्नुभएको
गरेको छु। मैले योभन्दा अगाडि आमा भन्ने सिरियलमा गरेको थिएँ, सङ्गम भण्डारीको छोरी भएर सुदीक्षा थापा हामी सबैजना थियौँ, त्यसमा गरेको थिएँ।
थियो। ए हजुर,
अनि त्यसपछि चाहिँ यसैमा हो।
यसैमा गर्नुभयो होइन? हजुरले पनि यसमा काम गर्नुभयो देवी सिरियलमा होइन? कस्तो पाउनुभयो? हजुर त धेरै सिरियलमा खेलिसक्नु भएको छ होइन? के भन्नुहुन्छ यो देवी सिरियललाई लिएर चाहिँ?
अब देवी सिरियललाई लिएर मैले के भन्छु भन्दा पनि देवी पहिला हेर्दाखेरि मैले साँच्ची नै भन्नुपर्दा लय सरको देवी सिरियल मैले अलि तरुनी हुँदाखेरि नै हेरेको,
तरुनी हुँदा है, अहिले चाहिँ बड्डे भइसक्नु, बुढी भइसक्यो।
भर्खर भर्खर। अहिले चाहिँ अलिकति बुढ्यौली पाना आइसक्यो र बहिनीले मलाई बोलाउनु भयो, ल दिदी म गर्नु पर्यो भनेर बोलाउनु भयो।
हजुर
म एकदमै खुसी भएँ, नामै काफी। अब मैले सोधेको पनि थिएँ क्यारे, देवी भने त पहिला थियो त्यही हो भने होइन, नयाँ कथामा हो भन्नुभयो उहाँले होइन।
हजुर हो, सोध्नु।
ए हजुर,
अनि अब मलाई चाहिँ खुसी लागेको छ, राम्रो छ। अरू ठाउँबाट जसरी अब अरू ठाउँबाट भन्दा पनि अहिले मैले नाम लिनै पर्छ, मैले अहिले आफूले गरिरहेको सिरियल होइन, भुन्टीबाट जसरी मैले माया पाएको छु यो देवीबाट पनि त्यसै गरी माया पाउँछु भन्ने आशा लिएर उहाँहरूसँग सामेल भएर काम गर्दैछु।
तपाईँको भूमिका चाहिँ के छ यसमा?
मेरो भूमिका चाहिँ एउटा देवीको आमा।
देवीको आमाको रोलमा तपाईँ हुनुहुन्छ, छुच्चीको रोल त छैन नि?
हजुर हजुर, देवीको आमा। सूची नै छ, सूची नै छ। किनभने अब देवीलाई कसैले दबाउन खोज्यो भने चाहिँ देवी पनि अब एकदमै निडर, अब त्यसमा मैले साथ सपोर्ट दिने खालको अलिकति छुच्ची पनि अब राम्रो पनि यसमा चाहिँ बराबरी रूपमै गएको छ
राम्रो खालको थिएँ।
बराबर रूपमा
जस्तो लाग्छ मलाई। अब हामीले सबै धेरै काम गरिसकेको छैनौँ होइन, अब त्यो सबै हेर्नलाई चाहिँ कस्तो गरी चाहिँ गीता थापाले भुन्टीमा कस्तो गरी चाहिँ, अरू सिरियलमा कस्तो गरी चाहिँ, यसमा कस्तो गरी चाहिँ भनेर अब हेर्नको लागि चाहिँ थाहा पाउनको लागि चाहिँ सिरियलै हेर्नुपर्छ।
देवी सिरियल भोलिबाट रिलिज हुँदैछ, त्यो हेर्नु होला भन्नुहुन्छ होइन?
हजुर हजुर।
यति बेला चाहिँ यतातिर साइडमा हुनुहुन्छ काजल भुजेलजी हुनुहुन्छ होइन?
हजुर
तपाईँले पनि त काम गरिसक्नु भएको छ धेरै सिरियलमा होइन?
हजुर
फिल्ममा पनि काम गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यो देवीमा चाहिँ तपाईँ कसरी अनुबन्धित हुनुभयो? अनि स्वाट्ट नाम सुन्दाखेरि चाहिँ झ्याप्प होइन, देवी नाम चाहिँ एकदमै राम्रो मान्नु भएर खेल्दै हुनुहुन्छ, कसरी अनुबन्धित हुनुभयो?
यस्तो अब मलाई खास चाहिँ हाम्रो दादा सुजन दादाले चाहिँ मलाई बोलाउनु भएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेष गरेर।
ए हजुर।
अनि हाम्रो सिस्टर हुनुहुन्छ यता, डाइरेक्टर सर हुनुहुन्छ, सबैजनाले चाहिँ मलाई एउटा चाहिँ अब बुहारीको भूमिका भनौँ, अब मेरो चाहिँ काममा चाहिँ बुहारीको भूमिका चाहिँ अलिकति राम्रो हुँदै गइरहेको छ अहिलेसम्म। र मुभीमा पनि बुहारीकै गरेको छु होइन। अनि त्यसपछि जे होस् एकदमै अब नाम सुन्दै नै काफी छ नि होइन। हामी त सानो सानो बच्चा बेलामा चाहिँ अब हेर्ने सिरियल हो देवी भनेपछि त होइन।
ए अँ।
अब त्यो बेलामा हजुरको अब हामी सानो सानो थियौँ, अब टिभीमा यसो हेर्थ्यौँ होइन। अब आफैले खेल्न पाउँदा यो काम कसो नाइ भनौँ ल होइन। एकदमै अब ऊ छु भनौँ न, अब एक्साइटेड छु एकदम अब हेर्नलाई, कस्तो होला देवी, पहिलाको जस्तो होला नहोला, हामीले दर्शकको मन जित्न सकौँला नसकौँला होइन। अब तर हाम्रो तर्फबाट सबैजनाले कोसिस गरेका छौँ
कस्तो बुहारी हो तपाईँ चाहिँ? छुच्ची बुहारी हो कि सोझी बुहारी हो?
होइन। म सोझी बुहारी,
हो र? छुच्ची बुहारी होइन? आजभोलि बुहारी त खतरा हुन्छ नि होइन?
सासु चाहिँ छुच्ची हुनुहुन्छ।
ए त्यो पहिला हुन्थ्यो नि होइन, पहिलाको जमानामा त सासु छुच्ची होइन, हुन त अब कतै कतै अहिले पनि होला होइन,
हजुर हजुर हजुर,
अहिले पनि त्यस्तो छन् सर, छन् कतिपय ठाउँमा छन् कि गाउँघरमा कतिपय ठाउँमा छन्, काठमाडौँमै पनि छन्,
त्यस्तो छन् है? छन् है, बुहारीले त किन खान नसक्ने होइन?
बुहारीलाई देखि खान नसक्ने पनि छन्।
ए अँ।
अब त्यो दुई प्रकारकै छन् क्या, मैले थाहा पाएअनुसार चाहिँ दुई प्रकारकै छन्।
अब दुई प्रकारकै हुनुहुन्छ, सबैजना जस्तो हुँदैन।
किनभने अब कोही चाहिँ अब सासु पीडित पनि छन्, कोही चाहिँ बढी के अरे बुहारी पीडित पनि छन् कि। यो अब हामीले
के कारणले चाहिँ कलह हुन्छ क्या हाम्रो जुन सासु बुहारीको टमै नमिल्ने हुन्छ होइन, अनि के कारणले हुँदो रहेछ यो चाहिँ तपाईँले के बुझ्नु भएको छ?
के कारणले भन्दा पनि अब सासूहरू चाहिँ अलि पहिलाकै वातावरण खोज्नुहुन्छ, खोजिँदो रहेछ, तर मैले चाहिँ खोजेको होइन, मैले गरेको क्यारेक्टर अनुसार चाहिँ त्यस्तो हुँदो रहेछ कि।
ए अँ। अँ।
अब बुहारीहरू अहिलेको मोडर्न स्टाइलमा हिँड्न खोज्छन् होइन, अब त्यो हुँदाखेरि अब उनीहरूको टर्म नमिल्ने कारण त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो देवी सिरियलमा चाहिँ अहिले सासु बुहारीहरू यताउति सबै मिसाउनु भएको छ छैन?
छ, सबै हजुर।
सबै छ?
उहाँ चाहिँ बुहारीमै
ए
म चाहिँ बुहारीमै परेको
गर्नुभएको छ, अब उहाँले चाहिँ आमाको क्यारेक्टर गर्नुभएको छ। सासूको क्यारेक्टरमा हाम्रो रोशनी सापकोटा दिजु हुनुहुन्छ, आज आउनुभएको छ।
देवीको रोलमा को हुनुहुन्छ?
देवीको रोलमा नियुक्ति शेर्पा अहिले भैरवीमा गरिरहनु भएको छ।
नियुक्ति शेर्पा हुनुहुन्छ। ए भैरवी गरिराख्नु भएको छ होइन, उहाँ चाहिँ आउनु भएन आज?
आज उसको सुटिङै भएन।
ए सुटिङ भएर आउनु भयो। खासमा तपाईँहरू 3 एपिसोड बनाउनु भयो होइन अहिलेसम्म होइन?
अहिलेसम्म 3मा आयो, भोलि चाहिँ 1 रिलिज हुँदैछ।
1 रिलिज हुँदैछ। तपाईँहरूको चाहिँ के छ सुटिङमा चाहिँ तपाईँहरूको सिरियलमा भनौँ न आज होइन, कतिको झगडा पर्छ तपाईँहरूको बिचमा चाहिँ?
हजुर।
आमा हामी त एउटा फ्यामिली हो,
हामी जस्तो त
हो र?
एकदमै घरको फ्यामिली हो,
हामी त कस्तो कस्तो उहाँ र म, हामी अब हामी सबै अझ विशेष उहाँ र म त यस्तो हुन्छ भन्ने थाहै छैन, हामी त व्यक्तै गर्न सक्दैनौँ, त्यस्तो है झगडै हुँदैन।
एकदमै त्यस्तो हुँदैन हाम्रो। कस्तो झगडा किन हुन्छ र सुटिङमा? हुँदै हुँदैन। कस्तो प्रश्न सोध्नुभयो हजुरले?
हुँदैन है?
यो क्वेसन है।
हुँदैन? होइन, कहिले काहीँ त अरे मलाई सानो रोल भयो होइन, मेरो ठुलो रोल हुनु पर्थ्यो भनेर पनि कतिको झगडा
ए
होइन, त्यो कुनै यस्तो हुन्छ, म चाहिँ मैले बुझेअनुसार म भनिदिन्छु है।
गर्छन् नि होइन? होइन?
यो चाहिँ अब सानो ठुलो रोल भन्ने चाहिँ कस्तो हुन्छ भने कथा नबुझेको मान्छेले काम गर्दाखेरि चाहिँ त्यो उहाँहरूमा त्यस्तो भाव आउँछ होला।
हजुर।
किनभने हामी चाहिँ काम गरिसकेको टिमहरू पऱ्यौँ, सबैजना कथा बुझिसकेको पऱ्यौँ। अब कथाले मागे त ठुलो रोल माग्ने हो नि होइन, त्यो रोल गर्ने हो, ठुलो रोल गर्ने हो, सानो रोल गर्ने हो नि। कुनै अब लिड क्यारेक्टरकै पनि कुनै बेलामा कथाले मोड्यो भने त त्यो एक दुई एपिसोड रोलै नआउन सक्छ होइन र?
हो।
क्यारेक्टर कस्तो छ भन्ने भयो नि त।
सही।
किन त्यो बुझेको मान्छेहरूमा चाहिँ त्यो हुँदैन।
ए
मलाई जहाँसम्म लाग्छ म इन्भल्भ भएको यो सिरियलहरूमा फिल्महरूमा अहिलेसम्म मेरो चाहिँ कसैसँग झगडा पनि परेको छैन है, अनि मलाई पर्छ जस्तो पनि लाग्दैन,
हामी प्याचपुचै बोल्छौँ क्या, हामी दुईजना त फेरि यस्तो छौँ
पर्छ जस्तो पनि लाग्दैन।
ए हो र, प्याचपुच बोल्दैन अनि मनमा कुरा नलुकाउने होइन, झगडा पनि पर्दैन त्यही भएर होइन?
हामी लुकाउँदैनौँ, कामै छोडिदिन्छ, पर्दै पर्दैन।
होइन, त्यो पर्या जस्तो लाग्यो भने काहीँ काहीँ यसो पर्या जस्तो अरूले सुन्नेले पर्या जस्तो लाग्यो भने त्यो हाम्रो छलफल हुन्छ क्या।
ए मिटिङ बस्छ।
दुईजना
होइन, उहाँको मात्रै नभएर अन्य टिममा पनि
अरू पनि
ए
मेरो चाहिँ त्यस्तो हुन्छ। मैले भन्नुपर्दा चाहिँ मेरो चाहिँ त्यस्तो हुन्छ।
उहाँ त फेरि बोली मात्रै यसरी छुच्चो हो, अब त्यो क्यारेक्टरहरूमा छुच्चो हो, भित्री व्यवहारमा उहाँसँग सङ्गत गऱ्यो भने त उहाँलाई त्यो छोड्ने भन्ने मान्छे हुन्छ जस्तै लाग्दैन मलाई।
उहाँलाई बरु देवीको भूमिका दिनुपर्ने रहेछ है।
उहाँलाई चाहिँ अर्को कुरा कस्तो आफू क्लोज भएको नाताले उहाँलाई रूपले चिन्दाखेरि चाहिँ उहाँको बेग्लै छ क्या, फरकै छ क्या उहाँको चाहिँ, त्यस्तो भएर उहाँको भन्दा पनि अब कलाकार धेरैसँग सङ्गत गरिन्छ,
एकदम मिलनसार हुनुहुन्छ, धेरै नै है, धेरै नै।
होइन, ठिक छ।
सबैजना बेटर हुनुहुन्छ, मेरो लागि त सबैजना राम्रो हुनुहुन्छ। तर उहाँ दिजूसँग पनि त्यस्तै त भन्ने चिन्जान त त्यही तरिकाले चिनाउनु, तर यस्तो छ नि भाव, त्यो केही पनि बताउन शब्दै छैन कि मसँग।
तपाईँको चाहिँ अहिलेसम्म कसैसँग परेको छ कि झगडा?
मेरो अहिलेसम्म त्यस्तो परेकै छैन। वास्तवमा भन्ने आयो भने नि म बरु त्यसमा चाहिँ सरी नै भन्छु होइन, तर पर्दैन।
पर्दैन है
अब लय सर हुनुभयो मेरो, वास्तवमा उहाँ भन्नुपर्दा मेरो गुरु, मैले गर्न लगाएको भनेर यो देवी नाम केही पनि नभन्नुभयो उहाँले।
गुरु? ए
तैँले गर्ने काममा चाहिँ म त्यस्तो गर्दिनँ। उहाँ चाहिँ मेरो यहाँभन्दा 10-11 वर्ष अगाडि एउटा फिल्ममा लिएर जानुभयो, त्यहाँदेखिको चिनजान भएर सिरियलमा पनि धेरैवटामा छोरीको भूमिका निर्वाह गरेको छु मैले उहाँसँग, धेरै कामहरू सँगै गरेको। अब उत्तम केसी दाईहरू भयो मेरो गुरु नै, उहाँहरू दमन दादाहरू हरेक मान्छेहरूसँग काम गरेर आइयो। प्रकाश सुवेदी दादाहरू हामीले एउटा डिजाइनमा उहाँहरूले लानुभयो, हाम्रो नेत्र राउत गोलमालमा उहाँले लानु, सबैसँग काम गर्दाखेरि सुपानले चाहिँ यस्तो गरेर आउट भयो भनेको अब आफ्नो अगाडि सुनेको छैन, पछाडि के हुन्छ थाहा छैन, तर अगाडि भन्नुभयो भने चाहिँ अब गल्ती गरेको छु भने अब मैले चाहिँ यो गरेको थिएँ, मलाई चाहिँ अब बरु सरी मैले गरेछु भने पनि गल्ती हुँदैन भन्दिनँ म, मान्छेबाट हुन्छ, त्यस्तो हो क्या।
मलाई पनि त्यही लाग्छ। कस्तो भने उहाँले प्रश्न सोधेर त अहिलेसम्म त बाध्य भए त सोच्न बाध्य भएँ म किनभने अब कस्तो मन परेन भनेदेखि मैले त काहीँ काम गर्नलाई अब सकिएन, आफूले भ्याइएन भने पनि मैले त्यो कथा मिलाएर मात्रै छोडिदिएको हुन्छु।
हो र?
किन किन झगडा गर्ने हो र होइन?
ए
किन उहाँहरूको पनि जस्तै अब मैले आफैले पनि एउटा अब सानसानो सर्ट मुभीहरू बनाइरहेको छु।
ए
अब चाहिँ केही समयपछि एउटा सिरियल बनाउँछु कि भन्ने लागिरहेछ। मेरो पनि च्यानल छ लीला कालिन्चोकी, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अनि एउटा भुन्टीकी सासु गीता थापाले पनि एउटा सिरियल हजुरहरू माझ लिएर आउँदैछ भनेर सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई होइन।
तपाईँहरू मात्रै बोल्नु भयो अरे, उहाँ बोल्न पाउनु भएन भनेर गुनासो गरिराख्नु भएको छ उहाँले।
ल होइन, मलाई
हो भने
उहाँ फेरि हामीले बोल्दा बिर्सिने मान्छे,
धेरै बोल्न आउँदैन,
किन
हो, उहाँ नबोलेरै बिर्सिने मान्छे हो।
म धेरै बोल्न आउँदैन, म मेरो रिलमा पनि त्यस्तो छ, रियलमा पनि त्यस्तै छ है।
रिलमा चाहिँ त्यस्तो मिल्दैन है
अनि त्यस्तो चाहिँ हामीलाई चाहिँ मलाई यहाँ सुन्नु सर,
त्यस्तो गर्नु मिल्दैन है। तपाईँलाई त अनि घमण्डी भन्छ नि त, हो?
एकछिन है, म एउटा कुरा चाहिँ गरिदिन्छु।
मलाई के भन्नु
उहाँलाई
मैले भन्न खोज्, मैले चाहिँ गर्छु यो कुरालाई क्लियर पारिदिन्छु।
क्लियर पारिदिनु नि त।
अब मेरो पछाडि गीता थापा यस्ती छे उस्ती छे भन्छन् भन्दैनन् बा मलाई थाहा छैन, मैले अहिलेसम्म सुनेकी छैन होइन। तर मेरो कारणले कसैको चित्त नदुखोस् भन्ने मेरो धारणा हो। र मेरो चाहिँ उहाँले प्रश्न सोध्नुभयो, मैले यसलाई एकदमै पस्ट्याउनै पर्छ। म सिरियलमा चाहिँ कहीँ पनि मैले कहीँ झगडा गरेर निस्केको भन्ने मेरो रेकर्ड चाहिँ छैन है प्रभु, पर्दा पनि नपरोस्,
त्यो पर्दा पनि नपरोस्।
पर्दा पनि नपरोस्, किनकि सबैजनासँग काम गर्नुपर्छ होइन, एकजनासँग त काम गरेर हुँदैन,
नपर्दा पनि नपरोस्। हजुर, एकजनासँग मात्रै काम गरेर हामीलाई पुग्दैन, भोलि आफैले पनि बनाउनु पर्छ, ती कलाकार मैले पनि ल्याएर खेलाउनु पर्छ होइन।
पुग्दैन होइन, हो नि। अनि उहाँ कतिको घमण्डी हुनुहुन्छ काजलजी चाहिँ?
ल भनिदिनु हजुरले।
बिचरा यो एकदम गाईको बराबर हो, गाईको बराबर भनेर खाएको छैन, एकदमै भोला यो, एकदम सिधा सिधा, जसले जे भने नि अब त्यो त्यतिकै नचाहिने कुरा त किन मान्ने होइन, चाहिने कुरा भयो भने अब उहाँ एकदम राम्रो मान्छे
हो र? सिधा है, जसले जे भने पनि मान्ने। ए नचाहिन्छ।
अब एक्टिङमा पनि बयान गरेर साथीकै छैन,
हो। एक्टिङ एकदम
एक्टिङ बबाल छ उहाँको है,
हरेक क्यारेक्टरमा उहाँले भूमिका यस्तो मजाले,
उहाँको एक्टिङ इनोसेन्ट के अरे एक्टिङ चाहिँ एकदम राम्रो गर्नुहुन्छ उहाँले।
क्यारेक्टर अनि एक्टिङ।
जस्तो भूमिका नि मजाले निर्वाह गर्ने के, यो चाहिँ उसले गर्न सक्दैन कि उसले यो चाहिँ गर्दैन भन्ने त्यो फिल राखेर चाहिँ उहाँलाई बोलाउनै पर्दैन।
सबैजनाले यति भन्दैन खुसी लाग्यो।
हजुर अभिनय सिक्नु भएन?
होइन, गर्दा गर्दै अब निखारेको हो,
सिक्नु भएन? ए है, अभिनय सिक्ने मौका त्यस्तो जुरेन है?
जुरेन जुरेन, त्यस्तो जुरेन।
ए
म रियलमा आफै रुनुहुन्छ,
हजुर,
रियलमा
रियलमी रुने
रियलमा आफै रुनुहुन्छ,
रियलमा
ए रियलमै रुनुहुन्छ?
रियलमै रुनुहुन्छ।
ए तपाईँ भित्रै डुब्नुहुँदो रहेछ है एक्टिङ गर्दा चाहिँ
अब कथामा जुन आफ्नो जुन रोल छ त्यसमा चाहिँ ती डुब्छु नै म।
एक्टिङ गर्दा गर्दै।
डुब्नुहुन्छ है।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ उहाँको अभिनय चाहिँ?
उहाँहरूको त एकदमै धेरै राम्रो नि। अब उहाँहरूसँग दाँजेर हुन्छ त।
है
ए हो र?
यहाँ त एकाउन्टको फुक्याउने काम भएको जस्तो लाग्यो मलाई त।
के हो यस्तो? है ठिक हो, ठिक हो, ठिक गर्नु पनि पर्छ किन भन्दाखेरि एक्टिङ उसको राम्रो छ भन्दाखेरि तपाईँले पनि त उहाँको राम्रो छ भनिदिनु भयो नि त होइन?
राम्रो पनि त्यो पनि। अनि अर्को कुरा अग्रजको आधारले नै गीता विष्णुको अगाडि त उहाँ र म अहिले त लगभग ठिकै त हुने होइन,
हजुर हजुर हजुर,
त्यस्तो त
त्यो आधारले चाहिँ भन्न खोजे हो।
उहाँको ठाउँ लिन अझै हामीलाई बाँकी नै छ।
हो हो।
उहाँको ठाउँ लिनु त बाँकी छ कि, त्यो त फुर्क्याउने कुरा होइन नि, जस्तो देखा त्यस्तै भन्ने हो।
धन्यवाद, त्यति भनिदिनुलाई।
तपाईँले कतिको अफरहरू आइरहेछ सिरियलहरूमा?
मलाई त राम्रो अहिले त गयो भने चाहिँ राम्रै छ। अहिले चाहिँ एउटा भन्दा गरेको छुइनँ, मूल घर छ त्यही एउटा गरेको छु।
त्यही त के सिरियलमा धेरैजना सिरियलमा खेल्नुहुन्छ होइन, धेरै सिरियलमा खेल्नुहुन्छ अनि पैसा दिँदैनन् भन्छन्, गुनासो गर्छन् होइन। तपाईँहरूले चाहिँ आर्थिकमा चाहिँ भनौँ न, अब पैसाको लेनदेन अथवा तपाईँलाई चाहिँ सिरियल खेलिसकेपछि चाहिँ तपाईँले एउटा सिरियल खेले बापत चाहिँ कति कमाउनुहुन्छ?
म यति भन्दा नि त्यस्तो छैन, तर म चाहिँ हेर्दाखेरि क्लियर नभई कहिले पनि हेर्दिनँ।
ए
क्लियर भएर पहिले म यति है त, अब कतिपय कुरा त हाम्रो एउटा सम्बन्धको आधारले पनि हिँड्नुपर्ने हुन्छ, त्यो त खुलाउनै पर्ने भन्ने पनि छैन।
सही एकदमै
अलिकति अब भनौँ न हाम्रो यो पैसाकै काममा हेर्दाखेरि अब पैसा त जसले पनि नलिई त हेर्दैनन्, खानुपर्छ नि हामीलाई पनि हो। त्यसमा हेर्दाखेरि चाहिँ क्लियर नभइकन जाँदिनँ। मलाई त्यसरी तँलाई म दिँदिनँ भनेर त्यो पारिश्रमिक चाहिँ रोकिदिएको, म तँलाई यस्तो पछि है भोलि है भनेको चाहिँ त्यस्तो चाहिँ छैन, छैन।
त्यस्तो छैन। कति कमाउनुहुन्छ हजुरले चाहिँ?
त्यो यति भन्ने त हुँदै हुँदैन, यो त यो फिल्ममा त त्यो भन्नै डर लाग्छ मलाई।
हो र? खुलाउनै चाहनु।
तर म्युजिक भिडियोमा चाहिँ म खुलाउँछु, हुन्छ मलाई अलिअलि राम्रै जस्तो।
कति कमाउनुहुन्छ हजुरले म्युजिक भिडियोमा खेले बाबत चाहिँ?
अब कस्तो भन्दा पहिलाकै जस्तो तरिकाले त लिएको छैन, त्यसरी लिन पनि सक्दिनँ। जे होस् अलिकति आफूलाई पुग्ने चाहिँ अलिअलि आफूलाई पुग्ने नै भनौँ न।
होइन, मेरो पारिश्रमको विषयमा
हजुरको चाहिँ के छ? हजुर हजुर, गुनासो केही छ कि छैन? कसैले नदिएको अहिलेसम्म रेकर्ड छ कि छैन?
मेरो छैन, छैन, सिरियलमा चाहिँ छैन, सिरियलमा छैन, फिल्ममा खाइदिएछ,
झुलाएको छ कि छैन कसैले? छैन। यो फिल्ममा खाइदियो
फिल्ममा खाइदियो।
फिल्ममा लगभग कतिवटा फिल्मबाट चाहिँ आउनु बाँकी छ हजुरको चाहिँ?
फिल्ममा मलाई मेरो कतिवटा भन्दा पनि दुईवटा फिल्मले चाहिँ खाइदियो।
हो र? नाम नखुलाउँ है।
होइन, ठुलाइदिए केही फरक पर्दैन, तिनीहरूले ठुलाइदियो।
ए हो र? भनिदिनुहोस् न त आज।
एउटा गणपति, एउटा किन रुन्छ यो मन, त्यो दुईवटा फिल्मले चाहिँ तिनीहरूको फिल्म पनि फ्लप भयो।
ए अँ ए
अब कलाकारलाई रुवाएपछि फिल्मलाई किन चल्छ त, त्यो पनि भनिदिएँ मैले। गायक भोलि
सरकारले आउला नि यसमा चाहिँ
हो त
होइन
फिल्म खेल्नसम्म खेल्न भयो अनि पारिश्रमिक दिएन भनेर मलाई चाहिँ फिल्मै फ्लप भयो भनेर चाहिँ उहाँले फेरि यस्तो भनिदिने कलाकारले होइन, फेरि भोलि भोलि तपाईँलाई अफरै नगर्न सक्छ अरू फिल्ममा।
होइन होइन, त्यस्तो होइन। तोकेर लगेपछि अगाडि पछाडि दिन त पऱ्यो नि, होइन?
पर्यो
कि दिन्छु भनेको कुरा त दिनु पऱ्यो नि त।
दिन्छु भनेपछि
पर्यो।
सबैले गरेको छैन, दुईवटा फिल्मले मात्रै गरेको छ। अहिलेसम्म मैले 17-18 वटा फिल्म खेलिसकेँ, तर दुईवटा फिल्मले मात्रै गरे त्यस्तो गरेको छ नि त।
ए यो चाहिँ गुना सिरियलमा त छैन अहिलेसम्म।
सिरियलमा छैन, मलाई छैन।
कतिको महिना कति कमाइ हुन्छ हजुर?
त्यो त अब भन्नै सकिँदैन नि, यो हाम्रो मन्थली स्यालेरी होइन, होइन
होइन, कतिपयले के भन्छ भुन्टी सिरियलमा जुन आमाको भूमिका तपाईँले निभाउनु भएको छ होइन, त्यसमा अब आमाले चाहिँ कति कमाउँदो रहेछ त भुन्टीको आमाले चाहिँ भन्ने मान्छेलाई चाहिँ जनतालाई चाहिँ चासोको विषय हुनसक्छ कि?
होइन, महिनामा भन्न मिल्दैन। जे होस् एपिसोडमा मैले राम्रै पैसा लिएको छु, एपिसोडमा राम्रै पैसा लिएको छु।
ए राम्रै हेर्नुहुन्छ होइन? महिनामा जे होस् तपाईँले चाहिँ 1-2 लाख 2-3 लाख कमाउनुहुन्छ?
त्यस्तो त हुँदैन, त्यति हुँदैन।
हुँदैन?
त्यो चाहिँ अब सिरियलै मात्रै खेलेर चाहिँ हुँदैन, त्यो कसैले पनि नखोक्दा हुन्छ, कसैलाई पनि हुँदैन।
1 लाखसम्म त कमाउनुहुन्छ है? 1 लाखसम्म? ए
के यारहरू गर्नु पर्यो।
हो है।
अब याडहरू फिल्महरू आयो भने त हुन्छ होइन। अब त्यो सिरियलै मात्रै खेलेर चाहिँ त्यो 2-3 लाख रुपियाँ कमाउँछु म भनेर चाहिँ त्यो अलि हुँदैन।
त धेरैजनाले सिरियल खेलेरै बनाएरै काठमाडौँमा घर बनाइसके हेर्नु त।
खेलेर होइन सर, बनाएर चाहिँ हो, बनाएर लकले साथ दियो भने, आफ्नो भाग्य खुल्यो भने चाहिँ बनाउँदो रहेछन् भन्ने चाहिँ उदाहरण देखिरहेको छु मैले।
ए तपाईँको केही गुनासो छ?
मलाई केही पनि गुनासो छैन।
पारिश्रमिक अहिलेसम्म नपाउनु भएको गुनासो छ?
होइन होइन, सबैमा राम्रो छ एकदमै। जति उहाँहरूले अब हामी पहिले सुरुमै म भन्दा उहाँले भनिहाल्नुभयो त, पहिले आफूले क्लियर भएर जाने हो नि त होइन। कतिपय सम्बन्धको कुरा हुन्छ, कतिपय अब कामको कुरा हुन्छ। अब हामीले पहिले परिपक्व भएर पछि त काम गर्छौँ होइन। अब पछि भनेर के गर्नु, पहिला सुरुमा सबैसँग जतिसँग हामीले काम गऱ्यौँ अहिलेसम्म चाहिँ कसैसँग नराम्रो भएर काम चाहिँ गर्नु परेको छैन। हजुरको अब अहिलेको हिसाबमा मेरो सबैभन्दा राम्रो सिरियल चलेको आफ्नो काम त भन्नै पऱ्यो दर्शकहरूलाई होइन।
भन्नुभयो।
अब सबैजनाले मलाई प्रायः चाहिँ सौता मेरी बहिनीबाट चिन्नुभएको छ अमृता भनेर होइन।
हजुर।
छोटो समयमा मैले धेरै माया पाएको छु दर्शकहरूबाट, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हाम्रो यो देवी सिरियललाई पनि धेरै माया गरिदिनु होला। साथै मैले मेरो सिन्दुर पोते नयाँ मेरो सिरियल छ होइन, त्यो चाहिँ रोकिएको छ अहिले। केही टाइमपछि अझ धेरै राम्रो तरिकाले चाहिँ दर्शकहरूमाझ मन जित्ने गरेर लिएर आउने कोसिस गर्दैछु, प्रतीक्षा गरिदिनु होला। अब आज बेलुका चाहिँ मेरो श्रीमान श्रीमती रिलिज हुँदैछ।
ए कति सिरियल हुनु कि हजुरका?
कति त होइन, 3-4वटा।
जनता भन्नु बढी सिरियल आउनु थाल्यो।
होइन क्या, यहाँ भएको जति सबै भन्यो भने अब सबैका दुई चारवटा छ।
मैले सबै त भनेको छुइनँ, तर जे
ए अझै बाँकी छ?
आइरहेको छ त्यही मात्रै भनेको, आउँदैछ नयाँ नयाँ आउने
ए
होइन होइन, ठिकै छ।
गरेकाहरू चाहिँ भनेको।
अब चाहिँ अब विशेष गरी चाहिँ हाम्रो देवी सिरियल चाहिँ अब भोलि
होइन,
विशेष गरेर देवी हजुर
मञ्जरी मिडियामा 7 बजे आउँदैछ।
ए भोलि बिहान
सबैजना भोलि
बेलुका
बेलुका चाहिँ
बेलुका शनिबार बेलुका 7 बजे प्रत्येक हप्ता मञ्जरी मिडिया
कुन च्यानलबाट आउँदैछ?
मञ्जरी।
मञ्जरी मिडियाबाट चाहिँ प्रसारण हुँदैछ यो।
मिडियामा प्रसारण हुँदैछ। सबैजनाले हेरेर लाइक कमेन्ट, अब हाम्रो यो जति भएको ताजा खबर हेर्नु हुने सबैजनाले गएर हेरिदिनुपर्छ। हजुरहरूको साथ सपोर्टले हामीलाई एकदमै सजिलो हुन्छ होइन।
एकदमै एकदमै
के छ तपाईँ त भुन्टीमा खेलिराख्नु भएको छ नि?
हजुर खेलिरहेको छु।
खेलिराख्नु भएको छ।
हुन त पारिश्रमिक त पाइराख्नु भएको छ कि राम्रै दाम दिनुहुन्छ अरे होइन?
राम्रो दिनुहुन्छ, मलाई चित्तबुद्धि दिनुहुन्छ
मैले सुनेको थिएँ चित्तबुद्ध दिनुहुन्छ होइन? अनि अभिनय पनि राम्रै गर्नुहुन्छ नि त हजुरले, त्यही अनुसार पनि दिनुहुन्छ होला होइन?
होला सायद।
अनि सम्बन्ध ठिक छ नि, राम्रै छ भुन्टीमा?
आमा एकदमै राम्रो छ हाम्रो, असाध्यै राम्रो छ ऊ।
बच्चा भइसकेपछि सम्बन्ध ठिक छ नि?
रिङतिर जानुभयो क्या?
उहाँसँग सम्बन्ध नराम्रो हुने मान्छे छैन उहाँसँग सम्बन्ध।
होइन, बच्चा भइसकेपछि भन्नुभयो उहाँले, मैले बच्चा त तेल हालिहालिकन गिराइदिएको हो नि त।
भनेपछि रिङतिर जानुभयो कि?
त्यो कथाभित्र डुब्नु पर्यो, त्यो कथाले मागेको हो।
भित्र कथाभित्र डुब्नु पऱ्यो होइन?
यो अब साँच्चीकै बच्चा, मेरो अब नातिनी नै भन्न चाहन्छु, साँच्चीकै बच्चा एकदम राम्री छन्।
हजुर हजुर।
हिजो अस्ति भर्खर पनि मैले भेटेर आएँ, यति खुसी लाग्छ त्यो बच्चा हेर्दा देख्दाखेरि, त्यो भनौँ न बच्चा खेलाउँदाखेरि चाहिँ मलाई त्यो केही मनमा पिर छ भने पनि हटेर जाने खालको त्यति राम्री छोरी छन् हाम्रो आशा हो।
ए हजुर।
एकदम राम्रो, एकदम राम्रो।
श्रीमान कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, सागर सर एकदम राम्रो, उहाँहरूको बयान गरेर साध्य छैन, एकदमै राम्रो, एकदम एकदम।
उहाँको श्रीमान चाहिँ? हजुर, जोडी राम्रो छ।
उहाँहरूको जोडी त है।
तपाईँको त सिरियलमा त झगडा पनि पऱ्यो अरे भन्ने सुनेको थिएँ मैले भुन्टीमा, तपाईँले के गर्नुभयो त्यस्तो?
मैले सिरियलमा
हजुर हजुर, आशासँग झगडा पऱ्यो अरे।
रेलमा
हजुर हो त?
मलाई त्यो पङ्गु नबनाउनु न, होइन कहाँ बनाउनुहुन्छ त्यस्तो चाहिँ
होइन? कहिले काहीँ सम्बन्धमा अलिअलि हुन्छ नि दरार।
एकदमै पर्दैन, कहिले जिन्दगीमै पर्दैन, परेको छैन। अहिले 2 वर्ष भयो मैले गर्न थालेको।
त्यो त सबैले प्रशंसा मात्रै गर्छन् क्या आशाको होइन?
उहाँ अब हुनुहुन्छ नै त्यस्तै त, उहाँ अनि के गर्ने त, अब व्यवहारलाई प्रशंसा गरेको हो, उहाँको अनुहारलाई प्रशंसा गरेको होइन नि त।
उहाँको व्यवहारलाई नै उजागर
ए
नै अनुहारमा पनि त राम्री हुनुहुन्छ नि।
होइन, मतलब अनुहारमा राम्रो हुनुहुन्छ होइन, अनुहार मतलब अनुहार सबैको हुन्छ, त्योभन्दा राम्रो आशाको भन्दा राम्रो अनुहार पनि होला, तर उहाँ अनुहारलाई प्रशंसा गरेको होइन, उहाँको व्यवहार एकदमै राम्रो छ।
राम्रै हुनुहुन्छ। अनुहार नराम्रो भन्नुभयो हजुरले?
उहाँ एकदमै म त के भन्न चाहन्छु उहाँलाई, अब यहाँ देवीमा आएर भुन्टीको प्रशंसा गरेको भनेर सुपालाई चित्त दुख्ला होइन, अब प्रसङ्ग निस्क्यो र मात्रै हो होइन।
आमै मलाई कहाँ
हजुर।
मान्छे नेपालको विद्वान भन्दा पनि उहाँको सोच चाहिँ महाविद्वान लाग्छ मलाई,
ए
सोच व्यवहार
त्यति पोजिटिभ मान्छे हो।
आशाको है?
आशा र सागरको, सागर र आशाको चाहिँ त्यति
वाउ,
सोच विचारै फरक छ।
सोच विचारै अब अर्कै टाइपको फरक छ के।
त्यही सोच विचार फरक भएर त आज उहाँहरू यहाँसम्म हुनुहुन्छ
त्यही त,
यो स्थानमा आउनु भएको छ होइन, सबैजना
होइन? एकदम सही।
त्यही त।
रुचाउनु भएको छ।
अनि उहाँलाई प्रशंसा गर्यो भनेर अरूलाई जेलस किन? प्रशंसा गर्न लायक हुनुहुन्छ त गर्नुहुन्छ, अब म छुच्ची छु त छुच्ची भन्नुहुन्छ होइन,
अनि के छ आशाको बच्चालाई तपाईँले काखमा लिनुभयो होला होइन?
किन
काखमा लिँदा पिसाब फेऱ्यो किन बच्चाले?
आजकलको बच्चाले डाइपर लगाइदियो हुन्छ, कहाँबाट पैसा फेर्छ हौ?
ए फेर्दैन। त्यस्तो कहिले भयो कि भएन भन्न खोजेको मैले, त्यस्तो भएन है।
ए भएन।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। देवी सिरियल भोलिबाट रिलिज हुँदैछ, सबैजनाले हेरिदिनु होला। बेलुकाको 6:45 बजीतिर भन्नु पर्यो, 6:45 बजे रिलिज हुँदैछ,
6:45 बजे।
हजुर,
सबैजनाले हेरिदिनु होला। अन्तिममा के भन्नु छ दर्शकलाई चाहिँ?
अन्तिममा त म चाहिँ के भन्न चाहन्छु भने
ए त्योभन्दा अगाडि चाहिँ एउटा छुट्यो है, अभिनय पनि त गर्नु पऱ्यो क्या, अनि गर्ने नि।
गर्ने ल गरौँ न त, गरौँ।
अभिनय नगरेपछि फेरि दर्शकले चाहिँ खल्लो मान्नुहुन्छ कि अन्तर्वार्ता मात्रै भनेर कि?
ए हुन्छ हुन्छ,
सही।
सुरु गर्नु न त।
कोबाट मैबाट गर्ने हो?
हुन्छ,
अहिले नि त बिहान बिहान यहाँ टन्न ढोकेर यहाँ कराउन आइज है। मेरी छोरी भर्खर त 12 क्लासमा पढ्दैछ होइन, कहाँबाट न्यायाधीश भन्दैछस् त? चुप लाग जा, यहाँ जँखर हल्ला गर्ने होइन बिहान बिहान, जा गरेर सुन्नुहोस् भने अझ कराएर बस्दो रहेछ। खुर्क जा, छैन यहाँ देवी सेवी छैन, जा। त्यति हो।
अब हजुर,
यो छायालाई चाहिँ शान्तिनो तरिकाले कसैले पनि साइड लाउन सक्दैन, मै जस्तो मान्छे आउनुपर्छ। त्यति कुरा बुझेर जा किरण, यदि मानेन भने म आएर त्यसलाई कसरी उठाउनुपर्छ राम्रोसँग जानेको छु।
अब काजलजीको पनि सुनौ न त।
अब रोइदिन्छु नि अब,
ला रुदिन।
रोइदिनु न।
फेरि रुन्छु, त्यसो त नामै रुन्छु भइसक्यो मेरो। के अरे
रोएपछि सिरियल चल्छ अरे क्या,
लग लाग्छ होइन?
रोएर फिल्म चल्छ अरे, अनि हाम्रो सिरियल चाहिँ किन नचलाउने?
के भने रोएर फिल्म चलायो है,
उहाँहरू रुनु भएको थियो होला, भोलि मन्जरी मिडियामा हेर्नुहुन्छ हो त नि।
अब हल्ला त्यस्तो छ बजारमा।
अनि भोलि मन्जरी मिडियामा उहाँहरू त रुनु भएको थियो इन्टरभ्यूमा, के भयो?
त्यही भने।
अनि ल ल
ल ल
आमा यसरी गाली नगर्नु न, मलाई एकदम धेरै पेट दुखिरहेको थियो कि त्यही भएर त घाँस काट्न जानु नसकेको।
किन यसरी गाली गर्नुहुन्छ? म त हजुरको बुहारी भए पनि छोरी छोरा हो नि, मलाई पनि माया गर्नुहोस् न, छोरी जस्तै माया गर्नेछु म।
ए सक्यो, म त रुनिन्छु होला भनेर सोचिरहेको थिएँ। कोही हाँस्नु भयो क्या?
होइन, भागमै टुकेर भनिरहनु भएको
ठिक छ, ठिक छ, राम्रो छ।
ठिक छ, राम्रो लाग्यो तपाईँको अभिनय। देवीले चाहिँ एकदमै तपाईँको चाहिँ ट्रेन्डिङ वानमा जाओस् है देवी सिरियल चाहिँ, हामी यही कामना गरौँ।
हुन्छ नि, सबैले हेर्नुपर्छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म कलाकार गीता थापा भुन्टीकी सासूको अनुरोध छ, जसरी भुन्टी सिरियललाई माया गरिदिनु भएको छ मैले खेलेको सिरियल, त्यसै गरी देवी सिरियललाई पनि माया गर्नुहुन्छ भन्ने एकदमै आशावादी छु। Thank you so much.
नमस्कार, म पनि एकदम धेरै धेरै आशा राखेको छु हाम्रो देवी सिरियललाई हाम्रो सौता मेरी बहिनी जस्तो गरेर सबैजनाले माया गरिदिनु होला। जति पनि मेरो कामहरू छ अझ धेरै हामी राम्रो गर्ने कोसिस गर्ने नै छौँ, यसलाई पनि धेरै धेरै साथ दिनु होला भनेर अनुरोध गर्दछु।
अब भोलि सबैजनाले मञ्जरी मिडियामा 6:45 बजे चाहिँ हाम्रो देवी सिरियल हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हजुरहरूको साथ सपोर्टले हामीलाई अगाडि बढ्न एकदमै सजिलो हुन्छ र हाम्रो त्यहाँ कमी कमजोरी छ भने औँल्याइदिनु होला, हामी सुधार्ने कोसिस गर्छौँ।
एकदमै सुधार्ने कोसिस गर्नेछौँ।
यति बेला देवी सिरियलको कलाकार तथा लेखन तथा सहायक निर्देशक पनि हामी माझमा हुनुहुन्छ। यति बेला चाहिँ राज नेउपानेजी हुनुहुन्छ भने कलाकार विष्णु भण्डारी पनि हुनुहुन्छ।
नमस्ते,
त्यसै गरी भगवान भण्डारी अघि जोडिसकेका छौँ हामी होइन। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
Thank you.
धन्यवाद।
तपाईँले चाहिँ यसमा लेखन तथा सहायक निर्देशकको भूमिका तपाईँले गर्नुभएको छ होइन, यसमा कलाकार पनि हो तपाईँ,
हजुर हजुर, म यसमा नायक भनौँ। मलाई मेरो सबै क्यारेक्टरहरू सबै नायक नै हो, तर अब यहाँ अलिकति प्रेमको कुराहरू आउँछ नि त, माया प्रेमको कुराहरू, कुनै एउटा क्यारेक्टरसँग अलिकति रोमान्टिक कुराहरू, एउटा कुनै युथ जेनेरेसनले एउटा कुनै क्यारेक्टरलाई चाहिँ त्यो फलो अन गर्दै जाँदाखेरि चाहिँ त्यसको लागि चाहिँ म एउटा हिमाल भन्ने क्यारेक्टर गरेको छु यसमा नायक जस्तो।
नायकको रूपमा। ए हजुर,
ग्ल्यामर टाइप।
भन्नाले तपाईँले पहिलादेखि लेख्दै आउनुभएको हो?
मैले पहिला पनि गर्थेँ।
के के गर्नुभएको छ?
पहिला हामीले अब यही हाम्रो यही होम ब्यानरमा पनि पहिला ताल मेताल भन्ने सिरियल गरिरहेको थियो एउटा। त्यो म चाहिँ वास्तवमा comedy genre base standup comedian हो मेरो चाहिँ अब आइडेन्टिफिकेसन भन्नुपर्दा चाहिँ।
ए हजुर, ए हजुर,
अनि पछि चाहिँ अब जनरा चेन्ज गरौँ न होइन, जनरा चेन्ज गरौँ, अलिकति नयाँ ट्राई पनि गरौँ भनेर अनि हाम्रो सुदन धिताल दाई उहाँसँग चाहिँ मेरो अब 2 दशक जति भयो यो हाम्रो सहकार्य भएको, निरन्तरता 2 दशकदेखि हाम्रो चिन्जान, अब हामी एकै ठाउँको पनि भइयो।
निरन्तरता।
अनि प्लस बिचमा म अलिकति वैदेशिक रोजगारले गर्दा म अलिकति लगभग म 18 वर्ष जति बाहिर बसेँ।
ए 18 वर्ष बस्नुभयो।
अनि त्यस पछाडिको कमब्याक भएपछि अनि दाइले चाहिँ ल अब हामी सबै मिलेर गर्नुपर्छ, अब तिमीसँग भएको कला तिमीले देखाउने पालो, मसँग भएको हामीले देखाउने हो, मिलेर एउटा कुनै राम्रो गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि ल एउटा चाहिँ सोसियल ड्रामा, अब अहिले चाहिँ नेपालमा अलिकति यो सोसियल टाइपकै हुन्छ नि, यो जुन सिरियस जनरामै चलिरहेछ, रोनाल्डो टाइपको फ्यामिली ड्रामाहरू नै चलिरहेछ, ल त्यही विषयमा काम गरौँ त भन्ने कुरा गर्नुभयो।
हजुर,
ल हुन्छ नि त एउटा सोसियल ड्रामा बनाऊँ भनेर चाहिँ ल यस्तो देवी भन्ने एउटा सिरियल छ भन्नु, यसरी देवी नामबाट गरौँ भन्ने भएपछि म देवीको चाहिँ म देवी सिरियल आउँदाखेरि म पनि त्यो टाइमको एउटा फ्यान हो कि कन्टिन्यू हेर्थेँ म।
ए त्यो बेलाको है,
देवी
बालक
30 वर्ष अगाडिको
बालक देवी सिरियल आउँदाखेरि म 3 क्लासमा पढ्थेँ।
बालकै
म पहिला नेपाल टेलिभिजनको पहिलेदेखि नै म हरेक प्रोग्रामहरू नै फलोअप गर्दै आउँथेँ र म चाहिँ हरेक सिरियलहरूदेखि लिएर हरेक कुराहरू मलाई पुरानो सबै कुराहरू देवीको कस्तो फ्यान भने म देवी सिरियल त्यो बेला आउँदाखेरि माथि एन्टेना चाहिँ एउटाले चाहिँ एन्टेना घुमाएर बस्दाखेरि चाहिँ पालै पालो कुनै एपिसोडमा म पनि छतमा बसेर एन्टेना घुमाएर आयो आयो भनेर बसेपछि भोलिपल्ट चाहिँ अनि त्यो रिक्यापमा हेरेको त्यस्तो खालको चाहिँ फ्यान हो कि हामीले।
घुमाएर तल हेर्नुपर्ने होइन? ए
अनि आज त्यही सिरियललाई चाहिँ आफै नै रिप्रेजेन्ट गरेर एउटा टिमसँग मिलेर एउटा चाहिँ गर्न पाउँदाखेरि चाहिँ म अब एकदम खुसी छु यसमा चाहिँ। अनि मसँग यति सिनियर अग्रज कलाकारहरू जोडिदिनु भयो, उहाँहरूले चाहिँ एउटा विश्वास गरिदिनु भयो र उहाँहरूको त्यही अनुसारको चाहिँ अब पर्फर्मेन्स पनि एकदम राम्रो गर्नुभएको छ उहाँले, जुन हिसाबले हामीले क्यारेक्टर निकालेको थियौँ त्यही अनुसार गर्नुभएको छ। र अनि तपाईँहरूले अघि सबैलाई सोध्नु भएको थियो प्रश्न होइन, मैले यसमा जोड दिन चाहेँ कि कस्तो खालको स्टोरी भनेर चाहिँ एकदम यो चाहिँ अब सोसियल ड्रामा, यसमा पोलिटिकल इस्युहरू पनि आउँछन्, त्यो सटायर टाइपको भन्दा नि हामीले चाहिँ यो चाहिँ विक जोन यो हो, हामीले चाहिँ यहाँ वर्कआउट गरेर चाहिँ यो चिजलाई चाहिँ हामीले चाहिँ सुधार्यो भने चाहिँ पोलिटिकल कुराहरू पनि राम्रो हुन्छन् भन्ने म्यासेज छ यसमा। अनि तपाईँको अहिले पनि छोरा र छोरीमा हुन त अलमोस्ट त्यो चिज त हटिसकेको छ, तर पनि कुनै कुनै ठाउँमा छन्।
भेदभाव।
अनि त्यो तपाईँको विविध अब महिलाको समस्याहरूदेखि लिएर स्वास्थ्यको कुराहरूदेखि लिएर जुन अघि तपाईँले सोधे जस्तै हात धुने कुराहरू भने जस्तै कुरा छ नि, ती टाइपको कुरा नभए नि अलिक अब अहिलेको चाहिँ करेन्ट अफेयरहरू हुन्छ नि, ती चिजहरूमा हामीले वर्कआउट गर्ने कोसिस गरेका छौँ। लभ, रोमान्स, अब सोसियल ड्रामा, पोलिटिकल इस्यु सबै कुरालाई चाहिँ एउटा चाहिँ मिक्स आउट गरेर सबै बनाउने कोसिस गरेका छौँ।
सम्मिश्रण छ।
अब हजुर पनि कलाकार होइन, यो सिरियलमा काम गर्नुभयो, कस्तो भयो अनुभव चाहिँ तपाईँलाई?
मलाई 10 वर्षको उमेरमा हेरेको देवी सिरियल आज आएर आफैले गर्न पाउँदा एकदम गर्व महसुस भएको छ। साथसाथै यो सिरियलले चाहिँ एउटा समाजमा रहेका कुरीतिहरू, काहीँ न काहीँ अनकन्टारमा रहेका केही चिजहरू जुन गलत सोच विचारहरू अझै पनि छन्, मादक पदार्थदेखि लिएर हरेक कुराहरूलाई चाहिँ यसले कसरी समाजमा चाहिँ चेन्जेस ल्याउन सक्छ भन्ने खालको चाहिँ हामी कलाकारहरूले चाहिँ यसलाई चाहिँ निभाएका छौँ भूमिका। र यो सिरियलले चाहिँ केही न केही राम्रो म्यासेज दिन्छ र यो सिरियललाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कुरा चाहिँ एकदम हामी आशावादी पनि छौँ। र यो सिरियल, यो देवी भन्ने सिरियल चाहिँ तपाईँको नाम जस्तो छ, काम पनि त्यस्तै छ भन्ने खालको चाहिँ मलाई त्यो भित्रदेखि महसुस भइरहेछ कि।
त्यो चाहिँ कतिपय चाहिँ नाम मात्रै बाहिर हुन्छ, भित्र चाहिँ कथा अर्कै हुन्छ होइन, त्यस्तो टाइपको छैन यो।
हो, छैन। म एउटा चाहिँ आफै पनि एउटा सोसल वर्करको पनि हो म होइन, अब धेरै सामाजिक संस्थाहरूमा जोडिएको छु र मैले चाहिँ यो देखिरहँदा, गरिरहँदा, भोगिरहँदा आफ्नो हेबिटले पनि चेन्ज त्यो सोच आउँछ होला होइन। मलाई चाहिँ यो देवी सिरियल मेरो भन्नुपर्दा मेरो क्यारेक्टर पनि एउटा चाहिँ पोजिटिभ खालको छ होइन।
हजुर।
अब यो गाउँ समाजलाई सुधार गर्नुपर्ने होइन, एउटा सामाजिक विकृतिहरूलाई चाहिँ केही चेन्जेस ल्याउनुपर्छ भन्ने खालको चाहिँ सोच भएको क्यारेक्टर छ, त्यसले पनि होला र म आफै पनि त्यस्तो खालको स्वभाव रियलमा पनि त्यस्तो भएकोले होला मलाई चाहिँ यो सिरियलमा चाहिँ धेरै नै गर्व भइरहेछ। यति जसरी भए पनि यो सिरियलले चाहिँ केही न केही चाहिँ समाजमा परिवर्तन ल्याओस्, एउटा चाहिँ नयाँ कुराहरू दियोस् र मान्छेले साँच्चीकै यो सिरियल चाहिँ ठिक छ है। हिजो हामीले जुन पोजिटिभनेस थियो हिजो 30 वर्ष अगाडि हेर्दाको सिरियल र आज आएर पनि केही कुराहरू पात्रहरू फरक भयो होला होइन, कथाहरू चाहिँ एउटा चाहिँ ऊहरू कुरीतिहरू फरक भएर, तर पनि हामीले चाहिँ जे भए पनि समाजलाई राम्रै गर्ने हो। यो सिरियल मार्फत हामीले चाहिँ यो कथा मार्फत चाहिँ राम्रो गर्न सक्छौँ भन्ने चाहिँ भित्रैदेखि चाहिँ पोजिटिभनेस चाहिँ मलाई त्यस्तो लाग्छ।
यता भगवान भण्डारीजी पनि हुनुहुन्छ होइन, तपाईँ पनि यसमा एउटा देवी सिरियलमा चाहिँ काम गर्नुभयो, अघि कुराकानी पनि गरिसक्नु भएको छ होइन।
हजुर,
अब देवी सिरियल भनिसकेपछि एउटा भगवान्को स्वरूप भने कि देवी नामै होइन, के छ भगवान्को नाम आउँछ कि आउँदैन यसमा चाहिँ?
हो नि, अवश्य नै आउँछ। देवी भनेको एउटी शक्ति रूपिणी भगवती होइन, शक्तिको केन्द्र हुन् देवी।
हजुर,
हामीले त्यसलाई शक्तिलाई समाजमा भएका विकृतिहरूलाई निमिट्यान्न पार्ने खालको हामीले कथावस्तु सरले भनिसक्नुभयो। निमिट्यान्न पार्नको लागि हामीले चाहिँ उजागर गर्न खोजिरहेछौँ होइन। त्यो अलिकति फर्स्टमा हैँसे दर्शकहरूले गरिदिनु भयो भने हामी चाहिँ अझै अगाडि अगाडि बढ्दै जान्छौँ। ओ कस्तो छ के छ भन्ने कुरा त अब भोलि शनिबार
6:45 बजे
पुसको 6 गते बेलुका 6:45 बजे शनिबार आउँदैछ र प्रत्येक शनिबार बेलुका 6:45 बजे आउँछ, हेरिदिनु होला।
6:45 बजे।
हामीले कस्तो गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ त्यहाँ हजुरहरूले थाहा पाउनुहुन्छ र मञ्जरी मिडियामा।
मञ्जरी मिडिया।
र पहिलाको जुन देवी थियो सबैले भनिसक्नुभयो, अब मैले पनि अलिकति थपिहालौँ। पहिला हामी अब त्यति बेला त हामी अलिकति उहाँ के अरे सरले राज सरले भने जस्तै, मैले मामा भन्छु उहाँलाई, उहाँले मामाले भने जस्तै मामा चाहिँ 3 क्लासमा पढ्नुहुन्थ्यो, म 6-7 क्लासमा पढ्थेँ।
ए हजुर।
त्यति बेला हामीले हेरेको त्यो देवी भन्दा अझै त्यसमा परिष्कृत गरेर अझै राम्रोसँग अहिले भएका राजनीति कुसंस्कारहरूलाई पनि अलिकति हामीले उजागर गर्न प्रयत्न गरिरहेका छौँ, होइन मामा?
सही
जस्तै अब यो देवी सिरियलमा चाहिँ होइन राजजी, राजनीति पनि छ भन्नुभयो होइन, के छ हर्क बालेन अनि तपाईँ गोपी जस्तै एउटा पात्रहरू छ कि छैन त्यसमा चाहिँ?
त्यो जस्तै हर्क बालेन गोपी भन्नुभयो नि तपाईँले, त्यो पात्रहरू छन्, हामी छन्।
छन्?
त्यो भनेको कस्तो भने हरेक घरमा हरेक ठाउँमा त्यस्तो पात्रहरू बन्नुपर्छ, राजनीतिमा आउनै पर्छ भन्ने कुरा होइन। जस्तै तपाईँले आफ्नो गाउँमा सुधार गर्नको लागि तपाईँले घरबाट चाहिँ अब तपाईँ आफूले घरबाट हामी मिस्टेक गरिरहेको हुन्छौँ नि त। जस्तै अब चाहिँ भनौँ चाहिँ फोहोर मैलाका विषयहरूदेखि लिएर तपाईँले कुनै अब गाउँठाउँमा कुनै अप्ठ्यारो पर्दाखेरि ए उसको घरमा त हो नि म किन गर्नु भन्ने खालका अहिले पनि क्यारेक्टरहरू हाम्रो मनमा हुन्छ नि। हो, हामीले चाहिँ के भन्न खोजेको छौँ भने कुनै एउटा घरमा घटेको घटना त्यो उसको प्रब्लम होइन, त्यो हामी सबैको प्रब्लम हो। हामीले आज उसलाई हेल्प गऱ्यौँ भने भोलि उसले आएर हामीलाई हेल्प गर्छ। त्यही कारणले गर्दा यहाँ जस्तै हर्क बालेन तपाईँले गोपी भन्नुभयो नि, त्यो हरेक क्यारेक्टर हामीलाई चाहिँ हामीले त्यसरी चाहिँ रिप्रेजेन्ट गर्न खोजेका छौँ। जस्तै हाम्रो यसमा चाहिँ मेन देवीले गर्नुहुन्छ यो काम चाहिँ।
ए
जस्तै देवीले चाहिँ खालि ऊ एउटा छोरी होइन, मैले देवी टाइटलमा तपाईँलाई अघि मैले अलिकति थप्न चाहेँ, देवी भनेको भगवान् हो नि त।
भगवान्ले चाहिँ किन भन्दा लास्टमा अप्ठ्यारो पर्दाखेरि चाहिँ भगवान्को हामीले नाम लिन्छौँ नि त, होइन त, बचाउन आउनुहुन्छ।
हो, बचाउनुहुन्छ।
दुर्गा भनौँ, अब हाम्रो नवदुर्गा भन्छौँ नि, नौवटा रूपमा हामीले देवीलाई देख्न पाउँछौँ।
हजुर।
काहीँ शान्त तरिकाको माता लक्ष्मी जस्तै शान्त, सरस्वती माता जस्तै शान्त पर्ने ठाउँमा, अनि कुनै अन्याय अत्याचार भएको ठाउँमा चाहिँ महिला हिंसादेखि लिएर विविध कुरा भएको ठाउँमा उहाँ त्यसरी नै त्यहाँ सहयोग गर्नु, उग्र चण्डी बनेर सहयोग गर्नु जानुहुन्छ।
उग्र चण्डी बनेर
उहाँ एउटा चाहिँ मतलब भनौँ न एउटा सिम्पल घरको सिम्पल केटी भए पनि उहाँले चाहिँ एउटा समाजको बारेमा सोच्नुहुन्छ, उहाँले गाउँको बारेमा सोच्नुहुन्छ र त्यहाँको प्रब्लमहरूलाई चाहिँ कसरी हामीले चाहिँ कम्ती गर्न सकिन्छ भनेर चाहिँ गाउँठाउँमा सबैलाई चेतना बाँड्दै हिँड्नुहुन्छ। र त्यही उहाँसँगै ठोकिने क्यारेक्टरहरू भनेको हामीहरू नै हो। हामीले त उहाँलाई सपोर्ट गर्ने हो होइन, बाँकी उहाँले नै गर्नुहुन्छ। त्यही हिसाबको चाहिँ हामीले कथा बनाएका छौँ।
त्यसो भए अब हामी देवी सिरियलको चाहिँ तपाईँले जुन जुन भूमिकाहरू तपाईँ निभाउनु भएको छ अथवा अरू कुनै अभिनय पनि देखाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ अब धेरै जनताले चाहिँ दर्शकहरूले चाहिँ हेर्न चाहनुभयो होला तपाईँको अभिनय होइन, अभिनय पनि देखाइदिनुहोस् न।
हजुर हजुर, ल पाण्डाजी, हजुरबाटै
मैले
उहाँ अभिनय गर्नुहुने छिर्नु भएको अहिले फेरि गएर।
ल
ल हजुर गरिदिनुहोस्।
हो त।
होइन, मैले भन्न खोजेको के भने त्यो पनि गरौँ न भनौँ क्या।
होइन,
हस् हस्।
बुढी, ए बुढी कहाँ मरियो, बोलाए बोलाए फिटिक्कै आउने होइन। ए ल, हे तेरिका, सगरमाथा चढ्ने भन्दा पनि अझै ठुलो काम गर्न जाँदैछु के म, कस्तो कुरा बुझ्दिनौ भने तिमी। हो, आत्मसमीक्षा गर्नु। कस्तो आत्मसमीक्षा? हे तेरी, अहिलेका नेताहरू छन् नि, यिनीहरूले आफ्ना पार्टीका भनेर भरौटेहरूलाई अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार गर्नमा उत्साहित गरे, तिनीहरूलाई संरक्षण गरे। अहिले अन्तिममा आएर आत्मसमीक्षा गर्ने भन्दैछन्। अब तिनीहरूकै भातृ सङ्गठनको म परेपछि म पनि अलिकति आत्मसमीक्षा गर्न जानु परेन त? हो, त्यही आत्मसमीक्षा गर्न जाँदैछु। कुरा बुझ्यौ नि? कुरो त्यही होला होइन मामा?
सही हो।
अब महाभारत पनि जाओस् न त।
मैले त्यसमा हिमालको क्यारेक्टर गरेको छु।
हजुर।
अब मेरो त्यो आउनु लागेको सिनमा चाहिँ एउटा जुन अघि हाम्रो सुब्बाजी नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई, हामी चाहिँ एउटा राम्रो साथी छौँ, त्यही बारेमा उहाँले चाहिँ एउटा मायाको प्रस्ताव राख्दाखेरि चाहिँ म उहाँलाई मैले नेग्लेक्ट गर्दाखेरिको एउटा डायलग छ, म त्यही भन्छु। वा छाया, बाल्यकालको दुई चारवटा सम्झनाहरू याद दिलाएर अनि अमेरिकाको ग्रिन कार्ड लिएर आई भनेर तिमीले मेरो मायालाई खरिद्न आएको यहाँ। तर याद गर, म अमेरिका कसैको काँधमा टेकेर जाने होइन, म आफ्नै बलबुताले जान चाहन्छु। त्यही भएर मलाई किन्ने प्रयास नगर छाया। यस्तै यस्तै खालको।
अब हजुर।
म चाहिँ खासमा एउटा पसलवाला, त गाउँको चाहिँ पसल या साउजी अथवा चाहिँ त्यस्तै क्यारेक्टर हो, राम्रै पोजिटिभ क्यारेक्टर। मैले देवीसँग चाहिँ एउटा देवीलाई चाहिँ देवीले चाहिँ गरेको कामलाई चाहिँ प्रशंसा गर्दा देवीसँग चाहिँ देवीलाई अगाडि बढ्न हौसला दिँदाखेरि चाहिँ एउटा गरेको डायलग सानो छ। देवी नानी, तिमीले गरेको काम देखेर तिमी साक्षात देवी भगवती जस्तो रहेछौ। तिमीलाई यो गाउँमा जे अप्ठ्यारो परे पनि म सहयोग गर्न तयार छु। तिमी देवी जस्तै जस्तो नाम त्यस्तै काम गर भन्ने छ। Thank you.
हस्, अब समय दिनुभयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अन्तिममा जाँदा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र सबैजना दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ, भोलि 6:45 मञ्जरी मिडियाबाट, मञ्जरी मिडिया याद गर्नुहोस्, यो चाहिँ मैले दोबारा भन्न चाहेँ, मञ्जरी मिडियामा गएर देवी भन्ने सिरियल छ, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। राम्रो त आफै राम्रो भइहाल्छ। हामीलाई समर्थन गर्नुको लागि तपाईँले हाम्रो कमी कमजोरीहरू कमेन्टमा लेखिदिनु होला। हामी एक एक कमेन्टहरू पढ्छौँ र तपाईँको कुराहरूलाई मनन गरेर त्यसलाई सुधार गर्ने मौका दिन्छौँ र तपाईँहरूको साथ सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर सिरियल हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि मञ्जरी मिडियालाई सब्सक्राइब गरिदिनुहोस्। Love you.
देवी जसरी पुरानो देवीलाई हजुरहरूले माया गरिदिनु भएको थियो, त्यसै गरी यो नयाँ देवी हामीहरूले लिएर आएका छौँ। भोलि पुस 6 गते 6:45मा मञ्जरी मिडियाबाट आउने देवी भाग 1लाई हेरेर तपाईँ दर्शकहरूले हाम्रा कमी कमजोरीहरूलाई औँल्याइदिनु होला र सिरियल हेरेर हामीलाई साथ, सपोर्ट र हौसला प्रदान गर्नुहोला भन्न चाहन्छु। र यो मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
के अरे हाम्रो उसको नाम?
हाम्रो चाहिँ एक्सप्रेस खबर र मिडिया ताजा खबर।
एक्सप्रेस खबर र मिडिया ताजा खबर दुईटा हेरिरहनु भएको दर्शकहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न म अनुरोध गर्छु। कलाकार भगवान भण्डारी।
त्यति मात्र होइन, हाम्रो मञ्जरी मिडियाबाट भोलि बेलुका 6:45 बजे, 6 गते पुसको 6:45 बजे नै देवी सिरियल आउँदैछ। त्यसलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। खुसुक भनेको छु, फेरि त्यो हल्ला खल्ला गर्ने होइन नि, तर सबैलाई भन्ने हो, कुरो बुझ्नुभयो नि, सबैलाई आफ्नो साथी सर्कललाई पनि भन्नु होला। जननी जन्मभूमि स्वर्गादपि गरेसी, आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्म दिने आमालाई भगवान्भन्दा पनि बढी माया गरौँ, राष्ट्रको माया गरौँ। जबसम्म हामीले आफ्नो जन्मेको ठाउँ हाम्रो राष्ट्रलाई माया गर्दैनौँ नि, तबसम्म हाम्रो प्रगति हुँदैन। यति मात्रै बुझ्नुहोस्, हामीले गर्न खोजेको त्यही हो। के कसो मामा?
एकदम सही हो।
ल त्यो चाहिँ गर्नु होला।
र अन्तिममा म एउटा कुरा भन्न चाहेँ, छोरा भाग्यले पाइन्छ।
हजुर, हो,
जसको घरमा छोरा हुनुहुन्छ नि त्यो भाग्यले पाउनुभयो तपाईँले, तर छोरी सौभाग्यले पाइन्छ।
सौभाग्यले पाइन्छ,
त्यही भएर छोरालाई छोरीलाई भेदभाव नगरौँ।
नगरौँ।
र छोरी भनेको नै देवी हो, यो कुनै धार्मिक सिरियल होइन।
हो,
तपाईँ घरमा जसको घरमा छोरी हुनुहुन्छ उहाँ नै देवी हो। छोरीलाई त्यत्तिकै माया, त्यत्तिकै सम्मान र त्यत्तिकै उहाँलाई समर्थन गरौँ। एउटा छोराले गर्ने काम छोरीले नै गर्नुहुन्छ। त्यही भएर छोरा भाग्यले हो, छोरी सौभाग्यले हो।
सौभाग्यले पाउने हो,
सबैका छोरी देवी हुन्, सबै दिदीबहिनीको भलो होस्।
भलो होस्।
हस्,
अनि हाम्रो चाहिँ मेरो घरमा चाहिँ छोरा मात्रै छन्, 3वटा छोरा, छोरी छैनन्। मामाले भन्नुभयो सौभाग्यले छोरी पाइन्छ, मामाको एकजना छोरी हुनुहुन्छ होइन,
छोरी छ,
हजुर,
त्यो सौभाग्यले मामाले पाउनुभयो। मैले छोरी पाइनँ होइन, मेरो श्रीमती भाग्य मात्रै छ, मेरो श्रीमती हुनुहुन्छ, उहाँलाई हाम्रो घरको एउटा फर्स्ट नारी हो उहाँ होइन, पहिलो नारी।
तपाईँको भाग्य मात्रै छ। देवी गृहलक्ष्मी, गृहलक्ष्मी।
हामी सबै छोरा मान्छे मात्रै, उहाँ एकजना हुनुहुन्छ के हुनुहुन्थ्यो। अहिले त बुहारी आइछन्, हामीले बुहारीलाई पनि आफ्नो छोरीको रूपमा हेर्न सक्छौँ, हेरौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। नारीको सम्मान गरौँ।
हस्, thank you so much तपाईँ।
जय देवी, जय देवी, जय देवी,
जय जननी, जय जननी, जय मातृभूमि।
जय मातृभूमि।